खरसाङको जगपाना चिया बगानमा तमु ल्होछार साथै गुरुङ बोर्ड अध्यक्ष खगेन्द्र गुरुङलाई आफ्नो समाजप्रति दिएको योगदानको कदर गर्दै सम्मान जनाइएको छ। त्यसपश्चात गुरुङ बोर्ड अध्यक्ष खगेन्द्र गुरुङले आफ्नो विचार यस प्रकार राखेका छन्।
सागर गुरुङ, जङ्पना शाखा गुरुङ तमुद्वारा आज आयोजित यस तमु ल्होसार पर्व हामीले पालन गरिरहेका छौँ। विशेष आज हामीले यो तमु ल्होसार पर्व मनाउनुको मुख्य उद्देश्य चाहिँ हामीले आजभन्दा पहिला धेरै वर्ष अगाडि पनि यसरी ल्होसारहरू मनाउँदै आएको हौँ। र यो ल्होसार मनाउँदाखेरि हामी विशेष गरेर घायाबारी गुम्बामा हामीले मनाउने, हाम्रो यो खरसाङ महकुमा समितिको आयोजनामा खरसाङ यो घायाबारीको गुम्बामा मनाइन्छ। अनि त्यहाँ सालैपिछे मनाइन्थ्यो र हामी प्रतिनिधि मात्रै जान्थ्यौँ। अनि प्रतिनिधि मात्रै जाँदाखेरि यसरी दुई गाडी जाँदाखेरि ज्यादामा ज्यादा 20 जना जान्थ्यौँ। तर यहाँको नानीहरूले है त्यो ल्होसार पर्व कस्तो हुन्छ त्यो देख्न नपाइने हुनाले हामीले यो सोच्यौँ कि हामी यहाँनिर 60 घर छौँ गुरुङहरू, अनि यो 60 घर गुरुङले चाहिँ यहाँनिर एउटा ल्होसार मनायो भनेदेखिलाई ल्होसारको उद्देश्य के हो अनि यो जनाउनको लागि नानीहरूलाई, विशेष गरी आउँदो भावी पिँढीहरूलाई हामीले यो जनाउनको निम्ति, हाम्रो यो परम्परा देखाउनको लागि चाहिँ हामीले यो ल्होसार पर्व यहीँ गर्दै आएका हौँ। र प्रत्येक साल हामीले यसरी मनाउँदै आउँथ्यौँ र 2 साल बिचमा ग्याप भयो। तर आजभन्दा अगाडि यसरी हामीले ल्होसार गर्दाखेरि हामीले खेलकुदको आयोजना राख्थ्यौँ। विशेष गरी गुरुङहरूको परम्परा खेल जुन चाहिँ एउटा छेलो हान्ने एउटा खेल छ, त्यो गर्थ्यौँ। तर यसपालि हामीले गर्न सकेनौँ, किनकि हामीले अन्य कार्यक्रम राखेकोले गर्दाखेरि। र यसपालि चाहिँ हामीले सम्बर्धनाको कार्यक्रम राखेको थियौँ, जसमा चाहिँ गाउँमा वृद्ध, ज्यादा धेरै उमेर बित्नुभएको हाम्रो बोजूहरू हुनुहुन्थ्यो, उहाँहरूलाई सम्मान, अनि यस गाउँमा समाजसेवीहरू हुनुहुन्थ्यो, अनि त्यस समाजसेवीहरूलाई हामीले चाहिँ सम्मान गुरुङहरूको यो ल्होसार पर्वमा जनाउने कार्यक्रम राखेका थियौँ। अनि यस बगानको प्रबन्धक महोदयहरूलाई अनि बाहिरबाट पनि अन्य हाम्रो गुरुङ समुदायका वरिष्ठ व्यक्तिगणहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले सम्मान जनायौँ। यसरी नै हामीले जिटिए चेयरम्यानलाई पनि निम्तो गरेको थियौँ, तर उहाँको व्यस्तताले गर्दाखेरि, उहाँको टाइट सेड्युलले गर्दाखेरि सायद उहाँ आउनु सक्नु भएन। त्यसैले हामी उहाँलाई पनि सम्बर्धना जनाउने, हामी गुरुङ जातिको तर्फबाट उहाँलाई सम्बर्धना जनाउने हामीले अठोट गरेको थियौँ। तर भाग्यवश हामीले उहाँलाई गर्न सकेनौँ, किनकि उहाँको टाइट प्रोग्रामले गर्दा। र हाम्रो गुरुङ जातिको गुरुङ बोर्डको चेयरम्यान उहाँ पनि अहिले आइदिनु हुँदैछ र उहाँलाई पनि हामीले सम्बर्धना जनाउने निधो गरेका छौँ र हामी सम्बर्धना उहाँलाई जनाउनेछौँ। र उहाँको आजको एउटा बाहिर प्रोग्राम भएकोले गर्दाखेरि उहाँ अलिकति व्यस्तताले गर्दाखेरि अहिले आइदिनु हुँदैछ, उहाँ आइपुग्नै आँटेको छ र उहाँलाई पनि हामी यो गुरुङ जातिको यो ल्होसारमा उहाँलाई स्वागत पनि जनाउँछौँ। र विशेष हामी सम्पूर्ण हाम्रो गुरुङ समुदायहरूलाई यो नववर्ष शुभ, आजदेखिको हाम्रो नयाँ वर्ष सुरु हुन्छ। आज ल्हो सकिएर हाम्रो नयाँ ल्हो सुरु हुन्छ। अनि यसबाट हामी सम्पूर्ण जङ्पना शाखा गुरुङ तमु सङ्गठनबाट सबैलाई शुभकामना अनि शुभ आशिष प्रदान गर्दछु।